दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ हजुरहरु सामु उपस्थित हुने क्रममा आज पनि एउटा मैले महत्त्वपूर्ण प्रसंग लिएर उपस्थित भएको छु है। तपाईहरुलाई थाहा छ अहिले बजारमा आइपिओ एकदम धमाधम खुलेको छ र धेरैवटा कम्पनीको खुलेको छ, अथवा भनौँ एकैपटक चार चारवटा कम्पनीको आइपिओ निष्कासन भएको छ। यो सम्बन्धी मैले डिटेलमा जानकारी लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली सेयर बजारमा एकपछि अर्को गर्दै लगातार आइपिओ खुल्दैछन्। हामीले जीवन विकासको आइपिओ भरियो र अहिले पनि हामीले मेरो सेयर जब लगइन गरेर हेर्छौँ, मेरो सेयर लगइन गरेर हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ चारवटामा आइपिओ भनेर लेखिएको छ। यो सबै इनिसियल पब्लिक अफरिङ हुन्, तर आफ्नो आफ्नो क्षेत्रका हुन्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा भनेको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको यो डिभेन्चर ऋणपत्र हो र जुन चाहिँ जनरल पब्लिकको लागि निष्कासन भएको छ। यो 2087 मा मेच्योर हुने हो। यहीँ लेखिएको हुन्छ यो चाहिँ ऋणपत्र हो, डिभेन्चर हो, यो पनि एक किसिमको आइपिओ नै हो। त्यस पछाडि अर्को भनेको 8.5% ब्याज दरमा एनआइसी एसियाको डिभेन्चर, यो पनि ऋणपत्र 2088 मा यो क्लोज हुने हो र यो पनि जनरल पब्लिकको लागि निष्कासन भएको छ एनआइसी एसियाको तर्फबाट र यो पनि आइपिओ नै हो। त्यसै गरेर अर्को भनेको सिद्धार्थ को रहेको छ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम भनेर, यो चाहिँ के हो भन्दाखेरि ओपन इन्डेड म्युचुअल फन्ड हो है। र यो म्युचुअल फन्ड पनि एक किसिमको आइपिओ नै हो। त्यसै गरेर अर्को भनेको मनोकामना स्मार्ट लघुवित्त संस्था लिमिटेड जनरल पब्लिकको लागि खुल्ला भएको छ र यो पनि आइपिओ अर्डिनरी सेयर हो। अब अलिकति कुरा गरौँ हामीले कुन भर्दा चाहिँ बढी फाइदा हुन्छ र कुनलाई चाहिँ हामीले भर्दाखेरि हामीलाई आइपिओ भरेको भन्दा पनि धेरै चाहिँ झन्झट तपाईहरुले भेट्नुहुन्छ र उल्टै 3-4 महिना पछाडि पैसा चाहिँ के हुन्छ त भन्दा आफूले जतिमा भरेको हुन्छ नि केही प्रतिशत चाहिँ पैसा लस्ट भएर गएको हुन्छ। जसले सर्ट टर्मको लागि लिनुहुन्छ उहाँहरूलाई त एक वर्षसम्म त घाटा नै हुन्छ, आफूले भरेको भन्दा कम नै हुन्छ। 1000 रुपियाँ हाल्नु भएको छ भने तपाईँको 800 जति हुन्छ एक वर्षसम्म हो। त्यस कारणले गर्दाखेरि कस्ता आइपिओ भर्ने र कस्ता आइपिओ चाहिँ हामीले नभर्ने अथवा भनौँ तपाईहरुले सर्ट टर्मको लागि राख्नु भएको छ त ठिकै छ हैन, लङ टर्मको लागि राख्नु भएको छ भने जसलाई भर्न इच्छा छ उहाँहरूले भर्दा हुन्छ, नभए तपाईहरुले बिना सित्तीमा फोकटमा दुःख पाउनुहुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले आइपिओ देख्नुहुन्छ, फ्याट्ट यहाँ अप्लाई गर्नुहुन्छ है। यो भनेको तपाईको साङ्ग्रिला ब्याङ्कको ऋणपत्र हो। ऋणपत्र भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई जब पुँजीको आवश्यकता पर्छ, पुँजीको आवश्यकता परे पछाडि यो चाहिँ पब्लिकबाट हुन्छ र पब्लिकबाट यसको निश्चित ब्याज दर लिएको हुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ एनआइसी एसियाको 8.5% यसले ब्याज दरमा भनेको 8.5% चाहिँ हामीलाई ब्याज दिन्छ र हामीबाट चाहिँ यसले ऋण लिन खोज्दैछ, हामीलाई ऋण दे हैन र तँलाई चाहिँ म 8.5% चाहिँ ब्याज दिन्छु भनेर यसरी ब्याङ्कले मागेको छ र यो चाहिँ 2088 सम्मको लागि हो। तपाईहरुलाई सालै पछि यति चाहिँ ब्याज दिन्छ, 8.5% ब्याज दिन्छ। अब जसलाई यो इच्छा छ र यो इच्छा लाग्नेले चाहिँ यो ऋणपत्र भर्ने हो है। यसमा न्यूनतम 25 किता आवेदन दिनुपर्ने हुन्छ, कुनैको के छ कुनैको 1000 किता दिने हुन्छ। यो चाहिँ आफ्नो आफ्नो पोलिसी अनुसार हो। त्यसकारणले धेरैजनाबाट अहिले गुनासो के आइरहेको छ भने सर मैले आइपिओ भनेर चाहिँ 50 किता आवेदन गरेको तर मेरो चाहिँ 50,000 रुपियाँ काटिदिएको छ। यस्तो धेरैवटा गुनासोहरू अहिले आइरहेको छ, मलाई धेरैजनाले गरिरहनु भएको छ। र यो ऋणपत्र हो र यो ऋणपत्र चाहिँ तपाईको लिस्टेड हुनको लागि पनि टाइम लाग्छ र यो ऋणपत्र चाहिँ तपाईले चाहेको बेलामा कतिपय अवस्थामा बेच्न पनि सक्नुहुन्छ र कतिपय चाहिँ बेच्न नसकिने पनि हुन्छ। र बेच्नु पर्यो भने पनि के गर्नु पर्यो भने इजाजत लिनुपर्ने हुन्छ राष्ट्र ब्याङ्कको र तपाईको राष्ट्र ब्याङ्कसम्म धाउनु पर्ने हुन्छ। अब तपाई चाहिँ नि नेपालको कुनै दूरदराज ठाउँमा हुनुहुन्छ भने अब काठमाडौँ पुगेर राष्ट्र ब्याङ्क कति दिन धाउँदा दुनियाँ झन्झट, तपाईको पैसा त खर्चमाथि महाखर्च नै हुन्छ हो। त्यसकारणले गर्दाखेरि यी यस्ता आइपिओहरूबाट चाहिँ तपाईहरुले ख्याल गर्नुहोस्। अर्को हाम्रो यो चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड रहेको छ। यो दुईटा हुन्छ, एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हुन्छ, अर्को ओपन इन्डेड म्युचुअल फन्ड हुन्छ। र तपाईहरुलाई मैले बारम्बार भनेको छु, तपाईहरुले खुल्लामुखी भन्दा पनि बन्दमुखी खालको चाहिँ म्युचुअल फन्ड भर्दा बेटर हुन्छ। किन यो नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टेड हुन्छ, तर यो ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ हाम्रो नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ यो लिस्टेड हुँदैन है, खुल्लामुखी खालको। र यो चाहिँ कहाँ हुन्छ त भन्दा सिद्धार्थ क्यापिटल जहाँ छ यो सिद्धार्थ ब्याङ्कको हो र सिद्धार्थ क्यापिटलमै लिस्टेड भएर त्यसैको क्यापिटलमा चाहिँ कारोबार हुन्छ। अब तपाईले बेच्नु पर्ने भने तपाईले सिद्धार्थ क्यापिटलबाट चाहिँ इजाजत लिनुपर्ने हुन्छ। किन तपाईको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा त लिस्टेड भएन, नेप्सेमा लिस्टेड नभएपछि तपाईलाई कारोबार गर्नको लागि समस्या हुन सक्छ है। कतिजनाले त आशै मार्दिनुहुन्छ। तर के हुन्छ भने जब डिबेन्चर अथवा यी म्युचुअल फन्डहरूको समय अवधि पुरा हुन्छन्, पुरा भएपछि त तपाईलाई फिर्ता त आउँछ नै, तर यस्ता ओपन म्युचुअल फन्डहरूको चाहिँ के हुन्छ भने निश्चित समय अवधि हुँदैन। जस्तो 10 वर्षमा पनि म्याच्योर्ड हुन सक्छ हैन, कति वर्षमा हुन्छ थाहा हुँदैन। तर यी ऋण पत्रहरू चाहिँ तपाईले बेच्नु भएन भने पनि 10 वर्ष पछाडि तपाईको साउ फिर्ता आउँछ र 8.5% ब्याजदर अथवा कति ब्याजदर दिन्छु भनेको छ त्यो अनुसारले सालै पछि तपाईको ब्याजसहित अन्तिममा साउमा फिर्ता आउँछ है। हो, त्यसकारणले तपाईले त भनेको बेलामा बेच्नको लागि पनि महाझन्झट छ एक त हैन, र धेरैवटा समस्याहरू हुन सक्छ बेच्नु पर्दाखेरि, राष्ट्र ब्याङ्कको स्वीकृति लिनेदेखि लिएर धेरैवटा कुरा हुन्छ। र कतिपय डिबेन्चर चाहिँ के हुन्छ भने भोलि पर्सि सेयरमा कन्भर्टेड खालका डिबेन्चरहरू पनि हुन्छ। हो, यस्ता सेयरमा कन्भर्टेड खालका डिबेन्चर छन् भने त राम्रो भयो फ्युचर पर्सपेक्टिभको लागि हैन। र तपाईले पैसा फिर्ता लिनुपर्ने छ भने चाहिँ के हुन्छ भने यसमा 90% सम्म धितो राखेर यसबाट लोन पनि लिन सक्नुहुन्छ। यस्ता विशेषताहरू पनि हुन्छन्। त्यसकारणले गर्दाखेरि तपाईहरुले जानेर बुझेर मात्रै यो ऋण पत्रमा आवेदन दिनुहोला। र म्युचुअल फन्ड भनेको चाहिँ जुन पाए त्यसले स्किम खोलेको हुँदैन र म्युचुअल फन्ड विशेष गरी कमर्सियल ब्याङ्क, फर्स्ट क्लासका ब्याङ्कहरूको एउटा फन्ड म्यानेजर हो र यसलाई एउटा चलाउने चाहिँ हेर्ने जिम्मा एउटा म्यानेजरले लिएको हुन्छ। र हामीले यसमा आवेदन भरेपछि हामीबाट भएको जम्मा भएको पैसाको केही रकम सेयर बजारमा लगानी गर्छन्, केही पर्सेन्ट फिक्स्ड डिपोजिटमा राख्छन्, केही चाहिँ जग्गा जमिनतिर इन्भेस्टमेन्ट गर्छन् र यिनीहरूको पनि निश्चित समय अवधि तोकिएको हुन्छ क्लोज एन्डेडको चाहिँ। तर ओपन एन्डेडको क्लोज तोकिएको हुँदैन, मिति तोकिएको हुँदैन, यति नै वर्ष भन्ने हुँदैन। तर यसले चाहिँ वार्षिक रिटर्न दिन्छ तपाईँलाई। अब 4% दिने हो कि 5% दिने हो कि हैन, 10% दिने हो कि, यसले चाहिँ नगद लाभांश तपाईहरुलाई खातामै पठाइदिन्छ है। र भनेको बेलामा तपाईले बेच्नको लागि चाहिँ ओपन एन्डेडलाई अलिकति झन्झट हुन्छ, किनकि यसको क्यापिटलसम्म धाउनु पर्ने लगायतका विशेषताहरू हुन्छ। तर तपाईले अर्डिनरी सेयर भनेर जुन यहाँ आइपिओ देख्न सक्नुहुन्छ, महिला लघु यो चाहिँ मनोकामना स्मार्ट लघुवित्त संस्था लिमिटेड भनेर यसरी कम्पनीको अर्डिनरी सेयरमा चाहिँ हामीले हो अप्लाई गर्ने। त्यसकारणले यो अर्डिनरी सेयरमा चाहिँ तपाईहरुले अप्लाई गर्नुभयो भने तपाईहरुलाई कुनै किसिमको पनि झन्झट हुँदैन, घर बसेरै ढुक्कले मेरो सेयरबाट बेच्न सक्नुहुन्छ भनेको समयमा। र यसको चाहिँ 10 किताको मात्रै 1000 रुपियाँ लाग्ने हो, तर डिबेन्चर चाहिँ 1000 रुपियाँ किता हुन्छ है, त्यो कुरो ख्याल गर्नुहोस्। र यो जुन म्युचुअल फन्डहरू हुन्छन्, म्युचुअल फन्ड चाहिँ 10 रुपियाँ किता हुन्छ है। त्यसकारणले यस्ता कुराहरू विचार गरेर मात्रै अप्लाई गर्नुहोला। र अहिले के छ भने अर्डिनरी सेयरमा मैले भिडियोमा भनेकै हुन्छु तपाईलाई यति किता आवेदन दिने भनेर, त्यहाँभन्दा धेरै हौसेर जौसेर आइपिओ भेटियो सबै हानिदिउँ अप्लाई भनेर त्यसरी अन्धाधुन्दा अप्लाई गर्ने काम नगर्नुहोला। त्यसरी अप्लाई गरेपछि तपाईहरुको आफ्नै पैसाले दुःख पाउँछ, ब्याङ्कमा होल्ड भएर बस्छ हैन, र भोलि काटिए पछाडि आफूलाई थाहा हुन्छ कि यो कारणले काटियो भनेर। अहिले धेरैजना ऋणपत्र बोकेर बसिरहनु भएको छ। तपाईले ऋणपत्रमा लगानी गर्नुभन्दा त बरु फिक्स्ड डिपोजिटमा राख्दाखेरि धेरै बेटर हुन्छ। कतिपय ऋणपत्र त सेक्योर पनि हुन्छ भन्ने कुरो फिक्स हुँदैन, अनसेक्योर हुन्छ, धेरै किसिमका ऋणपत्रहरू हुन्छन्। त्यसकारणले गर्दाखेरि जब ब्याङ्कलाई फन्डको आवश्यकता पर्छ तब जनताबाट चाहिँ लोन मागेको हो, यो हामीबाट लोन मागेको हो। र आइपिओ खुलेकै बेलामा चाहिँ उनीहरूले खुलाउनुको कारण कतिजनाले झुकिएर पनि आवेदन गर्छन् हैन। अब यस्तो पनि घटनाहरू त भइहाल्छ, किनकि सबैले जानेर गर्नुभएको त हुँदैन। त्यसकारणले कुन आइपिओ कसरी भर्ने भन्ने कुरो चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। एकैचोटि आइपिओ खुलो, ए चार चारवटा आइपिओ खुलेछ भनेर अन्धधुन्द बन्दमुखी तरिकाले नभर्नु होला भनेर तपाईहरुलाई धेरैजना लगानीकर्ताहरूले गुनासो राख्नु भएकोले तपाईहरुकै सचेतनाका लागि मैले भिडियो तयार पारिदिएको छु।
अलिकति म कुरा गर्छु, जसरी सेयर बजारमा हामीले प्राथमिक सेयर आइपिओ भर्दाखेरि 1000 रुपियाँको लगानीबाट 6000, 7000, 8000 होइन, इभन लघुवित्तको हो भने त 50,000सम्म पुगेको रेकर्ड छ। तर त्यसरी बढ्दैन है, म्युचुअल फन्ड पनि त्यसरी उफ्रेर जाँदैन, 1000बाट गरेको लगानी 50-60 हजार हुँदैन र डिभेन्चर पनि त्यसरी उफ्रेर जाँदैन। डिभेन्चर त फिक्स हो, दोस्रो बजारमा कारोबार हुँदाखेरि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टेड हुने खालको छ त त्यसको केही पर्सेन्ट तलमाथि डिमान्ड एन्ड सप्लाईको आधारमा केही रकम तलमाथि हुनसक्छ, जस्तो 1200 1300सम्म पुग्न सक्छ होइन। तर यतापट्टि म्युचुअल फन्ड चाहिँ तत्काल लिस्टेड भएर कारोबार पनि हुँदैन। यसको लिस्टेड हुनको लागि 3-4 महिना लाग्छ प्रक्रिया होइन, र लिस्टेड हुने बित्तिकै मूल्य हाई भएर पनि जाँदैन, किन त्यही पैसाबाट यिनीहरूले अफिस सञ्चालन गर्नुपर्ने हुन्छ र त्यहाँका स्टाफहरू हुनुहुन्छ, स्टाफहरूलाई तलब भत्ता सेवा सुविधा दिनु पर्यो होइन, गाडी किन्नु पर्यो, कम्प्युटरहरू किन्नु पर्यो, अनि मजाले आरामले चाहिँ नि राम्रोसँगले अफिस व्यवस्थापन गरेपछि ल अब चाहिँ हामी सेयर बजारतिर नि इन्भेस्ट गरौँ भनेर सोच बनाएर होइन, अनि चाहिँ लगानी गर्छन्। त्यतिन्जेलसम्मको लागि हामीले हालेको 10 रुपियाँ चाहिँ यिनीहरूले लगानी गरेर होइन केही रकम घट्छ, 3-4 महिना पछाडि खातामा घटेर 7 रुपियाँको किताले अथवा 8 रुपियाँ किताले 10 रुपियाँले हानेको 2-3 रुपियाँ घट्नुको कारण चाहिँ यो हो। र बिस्तारै लगानी गरेपछि बढाउँदै बढाउँदै जान्छन् र अन्तिममा लगानी चाहिँ सबैको नै फिर्ता हुन्छ। यिनीहरूको निश्चित समय अवधि पछाडि कम्पनीले दिन्छ र दिँदाखेरि एक्स्ट्रा प्रफिट सहितको जसरी बोलकबुल गरेर लगेको हुन्छ ऋणपत्रले सुरुमा यति पर्सेन्ट ब्याजदर वार्षिक दिन्छु भनेर त्यस आधारमा वार्षिक रिटर्न दिन्छ। र म्युचुअल फन्डहरूले चाहिँ के गर्छन् भने तत्कालै रिटर्न दिन सक्दैन हैन, केही समय लाग्छ र 3-4 महिना पछाडि तत्कालै भाउ आकाशिएर पनि जाँदैन, 1 रुपियाँ 2 रुपियाँसम्म बढ्ने हो। सेयर बजारमा चाहिँ कि दिनकै सर्किट लगाएर 10% मूल्य घट्ने बढ्ने हुन्छ भने यहाँ चाहिँ दिनमा 1 रुपियाँ 20 पैसा 25 पैसासम्म थपघट हुन सक्ने हुन्छ है। बढी से बढी घटे 1 रुपियाँ तलमाथि हुने हो यो म्युचुअल फन्डहरूमा चाहिँ। र एकैचोटि 3-4 महिना पछाडि मूल्य ह्वात्तै पनि हुँदैन। र जसलाई म्युचुअल फन्ड सेक्योर लाग्छ भनेको सेयरमा जस्तो थपघट नहोस्, ढुक्कले मेरो पैसा चाहिँ सुरक्षित रहोस् भन्ने उद्देश्यले लगानी गर्नेले मात्रै डिभेन्चर र म्युचुअल फन्ड छान्नु होला। तत्काल प्रफिट लिन चाहन्छु, बढे पनि घटे पनि मेरो लगानी हो हैन, डबल होस् कि ट्रिपल भए पनि मेरै लगानी हो हैन, घटे पनि मेरै लगानी हो भन्नेले चाहिँ हो मार्केटमा इन्भेस्टमेन्ट गर्ने। र जसलाई सेक्योर छ, म सेयर बजारमा हैन केही रकम म्युचुअल फन्डतिर पनि राखिदिन्छु र केही रकम डिभेन्चरतिर पनि राखिदिन्छु, ताकि त्यताबाट सेयर बजार घटे तापनि त्यताको पैसाबाट चाहिँ ब्याज प्राप्त होस्, त्यताको लगानी सेक्योर होस् भन्ने लाग्छ भने मात्रै उहाँहरूले इच्छाले गर्ने हो। त्यसैले नबुझिकन कुनै पनि चिजमा अप्लाई नगर्नु नै बेटर हुन्छ तपाईहरुको लागि हैन। यसमा केही तपाईहरुको कमेन्ट छ भने कृपया कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। र जाँदा जाँदै म के भन्न चाहन्छु भने म्युचुअल फन्ड सम्बन्धी डिटेलको जानकारीको भिडियो मैले अगाडि नै अपलोड गरेको छु, त्यसकारणले मैले यहाँ त्यसबारेमा अनावश्यक ब्रिफिङ गर्न चाहिनँ। जो जो सेयर बजारमा नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज मेरो च्यानलको नाममा क्लिक गरेर प्लेलिस्टमा गएर त्यहाँ सेकेन्डरी मार्केटका भिडियोहरू छन्, छानी छानी हेर्नुहोस् हैन, प्राथमिक सेयर बजारका भिडियोहरू छन्, आइपिओ कसरी भर्ने, कहाँबाट के गर्ने, ब्याङ्क खाता कसरी खोल्ने, डिम्याट सम्पूर्ण जानकारी चाहिँ त्यहाँ उल्लेख गरेको छ। मात्रै तपाईहरुले 5-7 वटा भिडियो हेर्नुभयो भने तपाईहरु अभियसली एक्सपर्ट हुनुहुनेछ, कुनै पनि किसिमको ट्रेनिङको आवश्यकता पर्दैन र तपाईहरुलाई निर्धक्कको साथ सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ भन्दै यो इन्फर्मेसनलाई यहीँ टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।